सरकारले सेयरमा पुँजीगत लाभकरको विषयमा अझै निर्णय गर्न नसक्दा लगानीकर्ता अन्यलमा परेका छन्। सरकारले बजेट मार्फत पुँजीकर लाभकर बढाउनुका साथै हकप्रद र बोनस सेयरको आधार मूल्यमा नै कर लगाउने व्यवस्था गरेको थियो। यसबाट सेयर लगानीकर्ता आन्दोलित भएपछि चालु आर्थिक वर्षभरि पुरानै व्यवस्था अनुसार पुँजीगत लाभकर गणना गर्ने निर्णय भएको थियो। अर्थ मन्त्रालयका सहसचिव उत्तम कुमार खत्रीको संयोजकत्वमा सुझाव समिति गठन गरेको थियो। समितिको प्रतिवेदनपछि त्यसै अनुसार अगाडि बढ्ने सरकारले जनाएको थियो। समितिले प्रतिवेदन बुझाइसकेको छ, तर पनि असार मसान्त भइसक्दा समेत सरकारले यसबारे स्पष्ट नपार्दा लगानीकर्ता अन्यलमा परेको बताउँछन्। चिकित्सा शिक्षा सुधारको माग गर्दै 16 दिनदेखि जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य खस्किँदै गएको छ। रगतमा अक्सिजनको मात्रा कम भएको र घाँटीमा समस्या देखिएको उपचारमा संलग्न डाक्टरहरूले बताएका छन्। घाँटीको समस्याका कारण डाक्टर केसीलाई बोल्न समस्या भएको तथा मुटुको चालमा घटबढ देखिएको डाक्टर पूजन रोकाएका भनाइ छ। डाक्टर केसीको शरीरमा श्वेत रक्तकोशिका कम हुँदै गएको छ भने फेरेन्जाइटिस, विशेष गरी घाँटीको पछाडि रहेको टन्सिल तथा भोकल बक्स बीचको भाग सुन्निएको पनि डाक्टर रोकाएको भनाइ छ। यसैबीच डाक्टर केसीको अनसनको समर्थनमा आज पनि समर्थकहरूले धरना दिएका छन्। माफियामुखी ऐन लाउन लागेको भन्दै उनीहरूले माइतीघर मण्डलामा धरना दिएका हुन्। डाक्टर केसीको स्वास्थ्य स्थिति नाजुक बनिसक्दा पनि सरकारले रहस्यमय मौनता प्रदर्शन गरेको प्रति धरनाकारीहरूले आक्रोश पोखेका थिए। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले मन्त्रालयको कार्ययोजनाको कार्यान्वयनको अनुगमन गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई शनिबार बुझाएको आर्थिक वर्ष 2075-76 को कार्ययोजनाको अनुगमन गर्ने भएको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका प्रवक्ता विनोद बहादुर कुँवरले जानकारी गराए। सबै मन्त्रालयका मन्त्री र सचिवले सरकारको नीति तथा कार्यक्रममा रहेर आर्थिक वर्ष 2075-76 को कार्ययोजना प्रधानमन्त्रीलाई शनिबार पेश गरेका थिए। प्रधानमन्त्री ओलीले सबै मन्त्री तथा सचिवलाई एक महिना पहिले सरकारको नीति तथा कार्यक्रममा रहेर समृद्ध मुलुक बनाउनका लागि आफ्नो मन्त्रालयको कार्ययोजना पेश गर्न निर्देशन दिएका थिए। कुँवरका अनुसार भदौ 1 गतेदेखि कार्ययोजना कार्यान्वयन भए नभएको अनुगमन हुनेछ। बेलायती प्रधानमन्त्री टेरिजा मेले युरोपेली युनियनमाथि मुद्दा हाल्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई सुझाव दिएको खुलासा गरेकी छिन्। लन्डनमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उनले आफूलाई ब्रेक्जिटको सम्बन्धमा कुराकानी गर्नुभन्दा इयुमाथि मुद्दा हाल्न सल्लाह दिएको जानकारी दिइन्। संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले प्रधानमन्त्री मेलाई ब्रेक्जिटबारे आफूले एउटा सल्लाह दिएको तर मेका लागि कठिन हुने उल्लेख गरेका थिए। बीबीसीसँग कुरा गर्दै बेलायती प्रधानमन्त्री मेले त्यो सल्लाह इयु विरुद्ध मुद्दा हाल्नु रहेको बताएकी हुन्। तर विश्लेषकहरूले भने इयु विरुद्ध मुद्दा हाल्न बेलायतलाई कुनै आधार नभएको बताएका छन्। ब्रेक्जिटबारे मेले इयुसँग वस्तु व्यापारमा निकट सम्बन्ध राख्ने पक्षमा वकालत गर्दै आएकी छिन्। यही मुद्दाका कारण उनका दुईजना वरिष्ठ मन्त्री डेभिड डेभिस र बोरिस जोन्सले राजीनामा गरिसकेका छन्। रुसमा जारी विश्वकप फुटबलको फाइनल खेल आज हुँदैछ। रुस राजधानी मस्को स्थित लुजङ्की रङ्गशालामा हुने खेलमा फ्रान्स र क्रोएसिया उपाधिका लागि भिड्दैछन्। सेमी फाइनलमा बेल्जियमलाई हराउँदै फ्रान्स तथा इङ्ल्यान्डलाई पाखा लगाउँदै क्रोएसिया फाइनलमा पुगेका हुन्। फ्रान्सले विश्वकप फुटबलको फाइनल खेल्न लागेको यो तेस्रो पटक हो। सन् 1998मा आफ्नै देशमा भएको विश्वकपको उपाधि जितेको फ्रान्स सन् 2006मा जर्मनीमा भएको विश्वकपको फाइनलमा इटालीसँग पराजित भएको थियो। उता क्रोएसिया पहिलो पटक फाइनलमा पुगेको हो। सन् 1998को पहिलो विश्वकपमा पहिलो पटक सहभागिता जनाउँदै क्रोएसिया तेस्रो भएको थियो। यसपटक उपाधि जित्दै इतिहास रच्ने क्रोएसियाको लक्ष्य छ।